छ हजुरलाई मेरो अर्को भिडियोमा। अनि के छ हजुरको खबर? सन्चै हुनुहुन्छ नि हैन? अनि पछाडि देख्दै हुनुहुन्छ नि ब्याकग्राउन्डमा के छ? आँप। अहिले आँपको सिजन चल्दैछ नि हैन? त्यही भएर म चाहिँ आँपको अचार बनाउँदैछु, हेरेर साथ दिनुहोला। ओके।
सबैभन्दा पहिला आँपलाई चाहिँ मजाले पखाल्नुपर्छ। मैले चाहिँ पखालिसकेँ। अब यसलाई बिचबाट चिरेर कोयासँगै मजाले काट्नुपर्छ।
आँप गाइस, अचार खाने भए आउनुहोस्, म अचार बनाउँदैछु है आँपको। अस्ति पठाइदिनु भएको दिदीको कोसेलीको आँपको अचार।
मेरो छोरो चाहिँ मलाई यहाँ हेल्प गर्न आउँदैछ, बिचबिचमा डिस्टर्ब गर्दै।
आँप पनि काटेर सकियो।
अब चाहिँ यसमा नुन, बेसार राखेर मजाले यसलाई मोल्नुपर्छ। यसबाट चाहिँ के हुन्छ भने यो मोलेर राख्दाखेरि चाहिँ यसबाट चाहिँ पानी निस्किन्छ, त्यसले गर्दा आँप बिग्रन पाउँदैन। मैले चाहिँ बेसार र नुन राखिसकेको छु।
अब यसलाई चाहिँ आज रातभरि छोपेर राख्ने। हिजो नुन र बेसार राखेर यो आँप मोलेर राखेको थिएँ, अहिले यस्तो भएको छ। अब यसलाई चाहिँ घाममा सुकाउनुपर्छ। आज दिनभरि घाममा सुकाउँछु।
अब यसलाई चाहिँ मजाले घाममा सुकाउनुपर्छ, एक दिन या 2 दिन। मैले चाहिँ 3 दिनसम्म सुकाएँ, किनकि मजाले घाम लागेको थिएन, त्यही भएर मैले चाहिँ 3 दिनसम्म सुकाएँ। आँप सँगसँगै मैले साइड यसलाई चाहिने सामग्रीहरू पनि सुकाएको छु, जिरा, धनियाँ।
आँपको अचारको लागि आवश्यक सामग्रीहरू यहाँ चाहिँ मैले रेडी गरिसकेको छु। हेर्नुहोस् है त, मैले के के चाहिँ रेडी गरेको छु, एक एक गरी हजुरलाई देखाउँछु। यो छ कालो जिरा, सर्सो, मेथी, खोर्सानीको धुलो, नुन, बेसार, सौँफ, जिरा अनि धनियाँ, साथैमा तेल पनि लिएको छु। अब चाहिँ हामी यसलाई एक एक गरी भुट्छौँ।
अब चाहिँ हामी ग्यास अन गरेर प्यान बसाल्छौँ अनि एक एक गरी यो मसलाहरू भुट्छौँ।
यसरी नै एक एक गर्दै सबैलाई भुट्नुपर्छ।
अब तेल पनि तताउँछौँ। मसला चाहिँ भुटेर रेडी भइसकेको छ। यो चाहिँ सेलाउन दिएको थिएँ, सेलाइसकेको छ। अब यसलाई चाहिँ हामी खलबच्चामा मजाले पिन्छौँ, यसले चाहिँ राम्रो हुन्छ मसला।
मसला चाहिँ रेडी भइसकेको छ, यस्तो भएको छ मसला। हेर्नुहोस् त।
अब चाहिँ हामी यो सामग्रीहरू एक एक गर्दै हाल्छौँ। मैले यहाँ तेल लिएको छु, त्यसमा अघि पिसेको मसला हालेको छु, थोरै थोरै गर्दै राख्दैछु म। मैले चाहिँ टाउकोमा क्याप लगाएँ, किनकि कपाल झऱ्यो भने त अचारमा पर्न सक्छ नि त, त्यही भएर क्याप लगाएको छु। अब म खोर्सानीको धुलो हाल्दैछु। अब नुन हाल्दैछु, साथमा थोरै बेसार पनि हालेको छु। यसलाई मजाले मिक्स गर्नुपर्छ, मजाले तेलमा मिक्स गर्ने। अब यो मसलामा सुकाएर राखेको आँप हाल्दैछु। यसलाई चाहिँ मजाले मोल्नुपर्छ, बिस्तारै दुईवटा हातले सबै ठाउँमा मसला पर्ने गरेर मजाले मोल्नुपर्छ। यसरी मोल्दा चाहिँ आँपमा सबै ठाउँमा मजाले मसलाहरू छिर्छ।
अचार चाहिँ मोलेर रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो भएको छ। अचार चाहिँ मोलेर यस्तो भएको छ। हेर्दै खाउँ खाउँ लागिसक्यो मलाई चाहिँ। अचार चाहिँ अब हामी सिसीमा हाल्छौँ। सिसीमा हाल्दा चाहिँ अलि धेरै टाइमसम्म चाहिँ रहिरहन्छ नि त, त्यही भएर सिसीमा हाल्दा चाहिँ राम्रो। बट्टामा हाल्दा पनि हुन्छ हुन त, तर सिसीमा हाल्दा चाहिँ अलि राम्रो हुन्छ। अनि यसलाई चाहिँ मजाले थिच्नु होला। यसरी नै हो आँपको अचार बनाउने। कस्तो लाग्यो त हजुरहरूलाई? कमेन्ट गर्नुहोस् है त। आँपको अचार रेडी। यसरी नै हजुरहरू पनि बनाएर खानु होला है त। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Okay, bye bye.